नमस्कार, हजुरलाई स्वागत छ हाम्रो नेवारी कम्युनिटी च्यानलमा। आज हामीले पहिलाको भन्दा भिन्न तरिकाको भिडियो लिएर उपस्थित भइसकेका छौँ। योभन्दा पहिला हजुरहरूले हाम्रो भोइस ओभरबाट मात्र भिडियोहरू हेर्नुहुन्थ्यो भने आज हामीले भिडियो मार्फत नै तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू चाहिँ देखाउन गइरहेका छौँ। त्यसैले आज हामी चाहिँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 मा रहेको किसिपिडी भन्ने ठाउँमा आएका छौँ र यहाँका बारेमा चाहिँ केही जानकारीहरू तपाईँलाई यसै भिडियो मार्फत चाहिँ हामी देखाउन गइरहेका छौँ। यो हाम्रो किसिपिडी भन्ने गाउँ चाहिँ एकदमै ऐतिहासिक गाउँ हो। यहाँ चाहिँ खासमा परापूर्वकालदेखि नै नेवारी व्यक्तिहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो र खासमा यस ठाउँको नाम चाहिँ किसिपिडी कसरी रह्यो भन्दाखेरि किसि भनेको चाहिँ खासमा नेवारी भाषामा चाहिँ हात्ती हो र खासमा परापूर्वकालमा राजाहरू सवार हुने हात्तीहरू चाहिँ खासमा यस ठाउँमा चाहिँ बाँधेर राख्ने कारणले गर्दाखेरि यस ठाउँको नाम चाहिँ किसिपिडी रहन गएको। यस ठाउँमा चाहिँ खासमा परापूर्वकालदेखि नै नेवारी व्यक्तिहरू बस्ने भएको कारणले गर्दाखेरि नेवारी व्यक्तिहरूले मान्ने हरेक चाडपर्वहरू, जात्राहरू चाहिँ यहाँ चाहिँ पहिलादेखि नै मनाइने गर्छन् र यस ठाउँमा चाहिँ सबैभन्दा ठुलो जात्रा चाहिँ चैत महिनाको घोडे जात्राको भोलिपल्टका दिनमा चाहिँ यहाँ सबैभन्दा ठुलो जात्रा हुने रहेछ। यहाँ चाहिँ हाम्रो महादेव भगवानको परिवारको चाहिँ पुरै जात्रा हुने ठाउँ रहेछ यो। तपाईँहरूले देखिरहनु भएको छ होला मेरो ब्याकग्राउन्डको पछाडि जुन कालिका भैरव यहाँ भगवान यहाँ को भवन छ। यो भवनभित्रबाट चाहिँ विभिन्न मूर्तिहरू निकालेर त्यसलाई चाहिँ रथमा राखेर चाहिँ खासमा त्यो दिनमा चाहिँ जात्रा गर्ने गर्छन्। यस ठाउँमा चाहिँ खासमा घोडे जात्राको भोलिपल्ट जात्रा हुँदाखेरि चाहिँ खासमा महादेवको रूपमा चाहिँ भैरव, अनि हाम्रो खासमा पार्वतीको रूपमा कालिका र गणेश भगवान, तिनजनालाई चाहिँ खासमा खटमा राखेर चाहिँ हाम्रो जात्रा हुने गर्छन् र अन्य हाम्रा भगवानहरूलाई पनि खासमा खटमा राखेर चाहिँ जात्रा हुने चाहिँ गर्ने रहेछ यो ठाउँमा। यस ठाउँमा चाहिँ कालिका भैरव जात्रा बाहेक अन्य जात्राहरू पनि मनाइने गर्छन्। खासमा यस ठाउँमा चाहिँ गठे मङ्गलबाट चाहिँ जात्राहरू सुरु गर्ने गर्दो रहेछ। खासमा गठे मङ्गलमा चाहिँ हरेक घर घरबाट चाहिँ परालको चाहिँ भूत बनाएर बालेर चाहिँ त्यसलाई चाहिँ आफ्नो घर बाहिर र अनि त्यसपछि विसर्जन गर्ने ठाउँमा चाहिँ लगेर चाहिँ त्यसलाई विसर्जन गर्ने गर्छन् र त्यही दिनको रातमा चाहिँ खासमा लाखे नचाउने गर्दो रहेछ र लाखे नचाएदेखि खासमा हाम्रो समयबजी पुन्हिसम्म चाहिँ एक महिनासम्म लगातार चाहिँ यहाँ लाखे नचाउने रहेछन् र त्यो समय परिधिभित्र पनि खासमा जनै पूर्णिमा अनि त्यसै गरी गाई जात्रा र अनि कृष्णाष्टमी गरी तिनवटा पर्वहरू यहाँ चाहिँ मनाउने गर्छन्। हामीहरूलाई थाहा छँदैछ। अब खासमा यहाँ चाहिँ के त भन्दाखेरि जनै पूर्णिमा बेला चाहिँ सम्पूर्ण हिन्दू नेपालीहरूले चाहिँ खासमा जनै लगाएर चाहिँ खासमा चाडपर्व मनाउने गर्छन् र यसै गरी जनै पूर्णिमाका बेला चाहिँ सम्पूर्ण व्यक्तिहरूले घर घरमा क्वाती बनाएर चाहिँ खाने गर्दो रहेछ। जनै पूर्णिमाको भोलिपल्ट चाहिँ खासमा गाई जात्रामा चाहिँ के गर्छन् त भन्दाखेरि यहाँ चाहिँ जुन जुन घरबाट चाहिँ मानिसहरू मरेका छन् त्यो त्यो ठाउँबाट चाहिँ खासमा हरेक ठाउँबाट गाईहरू, साना भाइबहिनीहरू तथा ठुला बच्चाहरूलाई चाहिँ खासमा गाई बनाएर चाहिँ निकाल्ने र शक्तिपीठ घुमाएर यो पुरै हाम्रो यो किसिपिडी गाउँ नै घुमाउने चाहिँ यहाँको चलन रहेको छ। र नाटकीय रूपमा चाहिँ के गर्छन् त भन्दाखेरि यहाँका लोकल हाम्रा नेवारी कम्युनिटीमा चाहिँ के गर्छन् त भन्दाखेरि केटा चाहिँ केटी बनेर अनि साना भाइबहिनीहरूलाई चाहिँ गाई बनाएर र अनि गोठालो बनाएर चाहिँ खासमा यहाँ नाटकीय रूपमा विभिन्न मनोरञ्जनका क्रियाकलाप पनि हुने गर्छन्। यसै दिनको साँझ चाहिँ खासमा यस ठाउँमा चाहिँ आफ्नो घरबाट चाहिँ दान गर्नका लागि विभिन्न स्याउ, कसैले चाहिँ फलफुलहरू र कसैले चाहिँ छुस्या मुस्या चाहिँ ल्याएर चाहिँ खुवाउने चलन रहेको छ। र त्यो खुवाइसकेपछि चाहिँ हाम्रो तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो अगाडि एउटा पोखरी रहेको छ। यस पोखरीमा चाहिँ कुखुरालाई बलि दिएर पौडी खेल्ने पनि चलन रहेको छ। र यसै पोखरी वरिपरि चाहिँ खासमा दुईजना लाखेलाई चाहिँ हालाखे हालाखे भन्दै तिनचोटि घुमाउने समेत पनि चलन रहेको छ। त्यसै गरी गाई जात्राको भोलिपल्ट चाहिँ खासमा यहाँ नाटकीय रूपमा चाहिँ धानहरू रोप्ने चलन रहेको छ। जुन समयमा चाहिँ केटाहरू केटी बनेर जाने र सानोहरू ठुलो बनेर जाने र यहाँ चाहिँ बेलुका चाहिँ धान रोपिसकेपछि हाम्रो यो ठाउँमा चाहिँ खासमा खाजा खुवाउने चलन रहेको छ। तपाईँहरूले भर्खरै मात्र देख्नुभयो होला, यही ठाउँमा हो खासमा बेलुका खाजा खुवाउने। यसै गरी कृष्ण अष्टमीको दिनमा चाहिँ खासमा तपाईँहरूले देखिरहनु भएको छ होला यो निलो पार्टी। यो निलो पार्टीको तल चाहिँ खासमा कृष्ण भगवानको चाहिँ मूर्ति र रथलाई चाहिँ राख्ने गर्छन् र बेलुका पख चाहिँ खासमा यहाँ भजन पनि हुने गर्छन्। र त्यसको भोलिपल्ट चाहिँ यहाँ चाहिँ कृष्ण भगवानलाई यो गाउँमा जात्राको रूपमा चाहिँ रथ नचाउने चलन रहेको छ। दर्शकवृन्दहरू, यसै गरी लाखे नचाउने अन्तिम दिनमा यहाँ समयबजी पुन्हि मनाउने चलन छ, जुन समयमा चाहिँ हरेक घर घरबाट चाहिँ समयबजी, छोएला बजीहरू बनाएर चाहिँ बाहिर चाहिँ दान दिने चलन रहेको छ। यसै लगत चाहिँ खासमा नेपालीहरूको महान चाड दशैंमा यस किसिपिडी ठाउँका चाहिँ बासिन्दाहरूले चाहिँ खासमा त्यसै अनुसार चाहिँ दशैं मनाउने चलन रहेको छ। दशैंपछि आउने हाम्रो तिहार पर्व पनि एकदमै ठुलो चाडपर्व हो। त्यसै गरी यस ठाउँका किसिपिडीका व्यक्तिहरूले पनि त्यस समयमा यो खासमा नेवारीको लागि चाहिँ एउटा नयाँ वर्ष र नेपाल सम्बत भएको कारणले गर्दा पनि यो पश्चिम भेगका व्यक्तिहरू मिलेर चाहिँ र्‍याली जाने चलन रहेको छ। दर्शकवृन्दहरू, यस ऐतिहासिक किसिपिडी ठाउँमा चाहिँ यस्तै चाडपर्वहरू मनाउने चलन रहेको छ। र यहाँ तपाईँले देखिरहनु भएको छ मेरो पछाडि जुन कालिका भैरव र कालिका भैरवको अगाडि एउटा सुन्दर पोखरी रहेको छ र त्यसकै वरिपरि साना साना मन्दिरहरू पनि रहेका छन्। एकदम घुम्नका लागि ऐतिहासिक क्षेत्र छ यो। आउनुहोस्, एकचोटि घुम्नुहोस् र अध्ययनका लागि पनि धेरै ऐतिहासिक कुराहरू रहेको छ यो ठाउँमा। एकचोटि अवश्य पनि घुम्न आइदिनु हुन भनी म अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई। र यस ठाउँमा चाहिँ विभिन्न क्लबहरू निर्माण गरिएर चाहिँ क्लबहरूद्वारा चाहिँ यस किसिपिडी ठाउँलाई चाहिँ संरक्षण गर्ने कार्य पनि गरिरहेका छन् यहाँका दाइदिदीहरूले। दर्शकवृन्दहरू, तपाईँहरूलाई हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि यो भिडियो यदि मन परेको छ भने कृपया लाइक गरिदिनुहोला। यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब र अनि सब्सक्राइबको साइडमा रहेको बेल आइकन बटनलाई थिच्न नभुल्नुहोला भन्दै म सुबिन महर्जन यहाँबाट बिदा हुन चाहन्छु। ज्वजलपा।